नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला। उहाँसँग आज हामी दलहरू निर्वाचन नजिकिएसँगै घोषणापत्रको तयारी, त्यो लेखनको तयारीमा लगातार छन् र अहिले जसरी निर्वाचनको अभियानमा पनि दलहरू जनताको घर दैलोमा पुगिराखेका छन् र यो दलहरूले आफ्नो अभियानलाई, चुनावी अभियानलाई जसरी अगाडि बढाइराखेका छन्, उनीहरूको प्राथमिकतामा नेपालको हित, त्यसमा पनि अझै शिक्षाको विषय के कस्तो अवस्थामा उहाँले भेटिराख्नु भएको छ, यिनै विषयमा केन्द्रित रहेर उहाँसँग आज हामी संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले राजनैतिक दलहरू अब निर्वाचन नजिकिएसँगै जनताको घर दैलोमा पुगिराखेका छन् उम्मेदवारहरू, होइन? केन्द्र स्तरमा पनि उनीहरू चाहिँ घोषणापत्र लेखनको तयारीमा रहेको भनेर बताइराखेका छन्। यहाँले अहिले दलहरूको यो चुनावलाई, उनीहरूको अभियानलाई हेर्दै गर्दाखेरि चाहिँ शिक्षा उनीहरूको कतिको प्राथमिकतामा अथवा नेपालकै हित, नेपाल अनुकूलको चिन्तन, त्यो चाहिँ कतिको प्राथमिकतामा पाउनु भएको छ, के छ स्थिति?
मैले अहिले पनि नेताहरूको ढङ्गलाई चाहिँ नि देशलाई जोड्ने किसिमको चिन्तन पुगेन कि भन्न ठान्छु। त्यो नकारात्मक सुनिएला, तर त्यसलाई म सकारात्मक ढङ्गबाट प्रस्तुत गर्छु। जस्तो उदाहरणको लागि भनौँ न, एउटा पालिकामा के तागत छ, त्यो तागतलाई म कसरी वृद्धि गर्छु यो 5 वर्षको अवधिमा भन्ने किसिमको चिन्तन उनीहरूले चाहिँ बनाएनन्। जो उदाहरणको लागि भनौँ, हाम्रो हिमाली भेगमा भएको हिमाललाई कसरी साँच्चै जनताको हिमालदेखि लिएर विश्वको हिमाल बनाउने किसिमको तरिका के हो? हामीसँग भएको जङ्गल जुन छ त्यो जङ्गललाई साँच्चै मलेसियाको जङ्गल जस्तो थोरै जङ्गलमा धेरै आम्दानी गर्ने किसिमको तरिका कसरी बनाउने होला? त्यस्तै गरी चाहिँ नि हाम्रो जमिन बाँझो, युवाहरू छैनन् भनेर भन्ने किसिमको कहानी छ। त्यो कहानीलाई अब युवा नभए पनि प्रविधि छ, मेसिन प्रयोग गर्न सकिन्छ, नभए रोबोट हाल्न सकिन्छ। अब 5 वर्ष रोबोट बनाउनलाई कति बेर लाग्ने हो? त्यो धेरै बेर लाग्ने त काम होइन। त्यो किसिमको ढङ्गले चाहिँ यो कृषिलाई हामी यान्त्रिकरण पनि गर्छौँ र त्यसपछि गर्छौँ काम यसरी गर्छौँ भन्ने किसिमको कुराकानी उनीहरूले सोचिरहेको देख्दिनँ मैले। त्यस्तै गरी चाहिँ अर्को बाटो के हुनसक्छ शिक्षामै भनौँ ल, सबै मान्छेलाई पढाउनु पर्ने हो भने मेरो डिजाइन के हो? साक्षर हुनुपर्छ मात्रै लेखेर त केही भएन, त्यो त दोहोरिरहने शब्द भयो। तर त्यसलाई सबैलाई साक्षर बनाउने मेरो डिजाइन के हो? अनिवार्य शिक्षा गर्ने हो भने त्यसको निम्ति मेरो जिम्मेवारी के हो? कसले जिम्मेवारी लिने हो? त्यो जिम्मेवारी कसको हो? भनेको अभिभावकले जिम्मा लिनुपर्ने हो कि पालिकाले जिम्मा लिनुपर्ने हो कि प्रदेशले लिने हो कि सङ्घले लिने हो कि वा कसले हो? त्यस्तै निःशुल्क गर्नु पर्यो भने पैसा हाल्ने कसले हो? चाइनिजहरूको जस्तो केन्द्रले पैसा हाल्छ भनेर भन्नुपर्ने हो कि अथवा अमेरिकाले जस्तो चाहिँ नि ल पालिकाले यति प्रतिशत हाल, प्रदेशले यति हाल्छ, मैले चाहिँ यति हाल्छु भनेर सङ्घले त्यसरी भन्ने हो कि के भन्ने हो? त्यस्तै मातृभाषामा शिक्षा हुनुपर्छ भनेर लेखिदिएर त भएन, त्यो संविधानमा जे छ त्यही लेखिदिएर त भएन, त्यसलाई त कार्यान्वयन गर्नु पऱ्यो नि त। कार्यान्वयन गर्नुको निम्ति त्यसो भए सबैको मातृभाषामा शिक्षा भनेर भने चाहिँ एक अर्कोको भाषा सिक्ने कला कसरी बनाउने हो? एक अर्को सिप के अरे अक्षर लेखनलाई कसरी सिक्ने हो? त्यो बारेमा उनीहरूले त्यो ध्यान दिएको देख्दिनँ म। त्यस्तै गरेर चाहिँ नि अब खानेपानी आदि इत्यादिको कुरोहरू हो भने खानेपानीमा त यति ठाउँमा चाहिँ धारा पुर्याइयो मात्रै भनेर भन्ने त हिजोको कुरो हो, तर धारा पुर्याउनु मात्रै प्रश्न हो र? होइन नि। त्यो भएको उपलब्ध पानीलाई म कसरी शुद्ध बनाउन सक्छु भन्ने किसिमको कुरो जनता जनार्दनको लेभलमा खोइ त कसले सोधिदियो? त्यस्तै स्वास्थ्यको कुराकानी होला। अब एलन मस्क जस्तो मान्छेहरूले के भनिरहेछ, ल आजको 10-15 वर्षपछि मान्छेहरूलाई खेती गर्नु पनि पर्दैन, स्वास्थ्यको निम्ति चिन्ता गर्नु पनि पर्दैन, किन भन्दाखेरि मेसिनले काम गर्छ भन्न थालिसक्यो। अब त्यो स्थितिमा हामी के हुने हो? 5 वर्ष भने त 15 वर्ष भने त एक तिहाई त भयो। अब त्यसो भएपछि त्यहाँ के गर्ने भन्ने किसिमको कुरो पनि देख्दिनँ। त्यस्तै अब राजनीतिज्ञहरूले चाहिँ जुन राजनीतिक चिन्तन छ नि, त्यो राजनीतिक चिन्तनमा त अब एक किसिमको हिसाबले केही पनि छैन। किनभने त्यो दर्शन के हो साँच्चै? दर्शन के हो भनेर भने चाहिँ नेपालकै दर्शनलाई बुझ्ने हो भने नेपालमा चाहिँ नि अब धार्मिक दर्शनहरूलाई एकचोटि हेर्नु हो भने थारूको लुता के अरे थारूको त्यो जलमौकी एउटा धर्मको एउटा शास्त्र छ, ताम के अरे उसको गुरुङहरूको चाहिँ नि त्यो लुता पेता जस्तो किसिमको शास्त्र छ, किराँतहरूको मुन्दुम छ, त्रिपिटक छ, त्यसपछि वेद छ, कुरान छ। माने हाम्रा यत्रा धेरै शास्त्रहरू छन्। यी शास्त्रहरूलाई हामी कसरी साँच्चै ती शास्त्रमै बाँच्या हौँ हामी? फेरि ती शास्त्रमा बाँचेको मान्छेहरूलाई कसरी जोड्ने हो त्यो?
अन्तर्शास्त्रीय चिन्तन कसरी बनाउने हो? किनभने अनावश्यक लडाइँ गरेर त भएन।
अहिले जसरी यहाँले भन्नुभयो नि, खास गरी जनताको त्यो आधारभूत आवश्यकताको कुरा वा जनतासँग दैनन्दिन रूपमा र राष्ट्रसँग पनि जोडिएका विषयवस्तुभन्दा अहिले चाहिँ जुन बहस देखिराखेको छ नि, नयाँको पुरानोको अनि व्यक्तिहरूको पनि एजेन्डा, यहाँले भन्नुभयो शिक्षा, स्वास्थ्य, रोजगारको विषय अलिक गौण जस्तो र विभिन्न राजनैतिक दलहरूले आफ्नो प्रस्तावित अनुहारहरू प्रधानमन्त्रीको देखाइराखेका छन्, ती व्यक्तिमा चाहिँ गुण अवगुणमा चाहिँ अहिले बहस भइराखेका देखिन्छ। अर्कोतर्फ चाहिँ जुन जेनजी विद्रोह भयो त्यसपछि चाहिँ कोही हामी जलाउने कोही बनाउने, त्यतातर्फ पनि जुन सङ्गठनहरूमा चाहिँ अहिले बहस भइराखेको छ नि, यो कतिको उपलब्धिमूलक छ अथवा छैन, अथवा यसले चाहिँ हामीलाई कहाँ पुर्याइराखेको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
बस राम्रो हो, तर त्यसले निकास पाएको छैन। म निकास पाएको छैन कसरी भन्छु भनेदेखि जेनजीहरूको यत्रो विद्रोह भयो, जेनजीको तागत भनेको प्रविधिको हो नि, उमेरको तागत हो नि, तुजुक भनौँ न मेरो भाषामा भन्ने हो भने उमेरको तुजुक र प्रविधिको बल हो। त्यसो भए त्यो उमेरको तुजुकलाई खेतीमा लाने कसरी हो? उत्पादनमा भन्नुहोस् न, होइन? खेती नै गर्नु परेन, त्यसो त फलफुलै बनाए पनि त भयो नि। खेती गर्ने दिनु खेती गर्नलाई अप्ठ्यारो लाग्छ भने त फलफुल गऱ्यो भने 10 वर्ष 15 वर्ष त गर्नु पर्दैन त। अब त्यो कहाँनिर लाने भन्ने किसिमको कुरोहरू त त्यहाँ बनेन छ। त्यस्तै जेनजीसँग चाहिँ त्यो डिस्कर्डमा काम गर्न सक्ने तागत थियो, त्यो भनेको त 5-7 लाख मान्छेहरूलाई एकैचोटि झ्याप्पै पुग्न सक्ने थियो। त्यो 5-7 लाख मान्छेहरूलाई एकैचोटि साक्षर बनाउने, शिक्षित बनाउने, दीक्षित बनाउने अथवा चाहिँ नेपालका सम्भावनाहरू यसरी छन् भनेर भनेर भन्ने किसिमको कुरो गर्ने त त्यहाँ त लगिएन छ। त्यस्तै अर्को दोस्रो खालको नेतृत्व भनेर भन्छ, युवा नेतृत्व भनौँ, जसलाई चाहिँ अब के गगन थापा हो, बालन शाह जस्ता किसिमका मान्छेहरूलाई चाहिँ राखेर वा रवि लामिछाने जस्ता मान्छेहरू राखेको छ। अब त्यहाँ पनि म कसरी देख्छु भनेदेखि गगनको नेतृत्व अलिकति परिपक्व भएको देख्छु मैले। परिपक्व किन भनेदेखि हिजो संवेगी कुराकानी गरिरहेको सुन्छु, आज विवेकी कुरा गरिरहेछ। विवेकी किन भनेदेखि जस्तो जोड्नु पर्यो, मधेस र हिमाललाई कसरी जोड्ने, पहाडलाई कसरी जोड्ने, त्यस्तै गरेर चाहिँ नि हाम्रा सम्भावनाहरू कसरी खोज्ने, यो किसिमको ढङ्गको चिन्तन गरिरहेछ। त बालनजीले चाहिँ के किसिमको भनेदेखि प्रतिक्रियात्मक ढङ्गमा मात्रै गइदिनु भयो, सम्भावना कहाँनिर भनेर भने त्यसरी देखाइदिनु भएन। रवि लामिछाने पनि त्यही किसिमको ढङ्गको भयो, किनभने उहाँमाथि जो दोषारोपण छ त्यो दोष ठिक बेठिक भनेर भने कानुनी हिसाब रहेछ, तर जनताको पैसो नासिया त हो। त्यो जनताको पैसो नासिया भनेर भनेपछि त्यो नासिएको मान्छेहरूलाई त पिर भएको छ, त्यो तिर्दिने कसले हो? त्यो बारेमा हाम्रो संवाद नै गएन छ। पुरानो पुस्तालाई एकचोटि हेर्नु हो भने ओलीजी अथवा चाहिँ प्रचण्डजी जो पुराना पुस्ता छन् तिनले के जान्दा रहेछन् भनेर भन्दै नयाँ पुस्तालाई जिम्मा लाउन पनि नजान्ने रहेछन्, हामी यसो गर्छौँ भन्न पनि नजान्ने रहेछन्। अनि कहिलेकाहीँ मलाई लाग्छ यो अलमलमा हाम्रो नेतृत्व चाहिँ बसिरहेछ।
अब अहिले त जेनजी विद्रोहपछि राजनीतिमा चाहिँ अब कङ्ग्रेस आफैले पहिला हामीले अब दल बदल्यौँ, अब चाहिँ देश बदल्छौँ भनेर आइराखेको छ होइन। त्यस्तै गरी नयाँ रासोपा उहाँहरू त बालेनसँगको फेरि त्यो गठजोडपछि चाहिँ हामी सरकार नै निर्माण गर्ने तरिकाले ठुलो सङ्ख्यामा निर्वाचित गराउनु त्यसपछि हामी समस्याको सम्बोधन गर्छौँ भन्ने देखिराखेको छ। एमाले अब महाधिवेशनपछि आइराखेको छ, उता फेरि माओवादी झन् सङ्गठित हुँदै नेपाली कम्युनिस्ट पार्टी बनेर झन् ठुलो आकारमा अब चाहिँ सबैभन्दा नयाँ त हामी हो भनेर ऊ फेरि त्यसरी आइराखेको छ। सबै आफैले आफैलाई नयाँ बनाउन खोजिराखेको जस्तो, तर जनताको समस्या समाधानमा चाहिँ यहाँले जुन भनिराख्नु भएको छ नि त्यो चिन्तनकै तहमा कि किन फेरि त्यतातर्फ समाधान चाहिँ निस्कन नसकिराख्या अथवा त्यतातर्फ उनीहरू घोत्लिन नचाहिराख्या हो कि नसकिराख्या हो कि, त्यो चाहिँ केले समस्या निम्ति आइरहेको रहेछ?
ठिक भन्नुभयो। म चाहिँ कसरी बुझ्छु भनेदेखि नि उनीहरू सबैको एउटै बुद्धि रहेछ। यो जेसुकै जे जे भने पनि यो जनता जनार्दनलाई खपतलाई उ गरेर चाहिँ एउटै बुद्धि के रहेछ भने सत्तामा गएपछि मात्रै काम गर्छु भनेर भनेर भन्ने चाहिँ काम गर्न सकिन्छ भन्ने मानसिकता रहेछ, जो घातक मानसिकता हो भनेर भन्ने बुझ्छु म।
नाम मात्रै फरक पार्टीको।
त्यही मानसिकताले गर्दाखेरि नि के पनि नभने हो। जस्तो सत्तामा म गएँ भने यो यो किसिमको काम गर्छु, सत्तामा गएपछि त बनाउने त ऐन नियम हो होइन त, सत्तामा त अर्थ गर्ने त होइन नि त, बाटो बनाउनलाई त्यो के भन्छ कुवा बनाउनलाई वा चाहिँ के गर्नलाई त सत्तामा जानुपर्छ भन्ने छैन। त्यसो भए सत्तामा गएँ भने यो, सत्तामा गएनौँ र बाहिर बस्नु पर्यो भनेदेखि हाम्रो तरिका यो भनेर भने चाहिँ कसैले बोल्दो रहेछ? न काङ्ग्रेस बोल्दो रहेछ, न एमाले बोल्दो रहेछ, न चाहिँ नेपाली कम्युनिस्टवाला बोल्दो रहेछ, न रासोपा बोल्दो रहेछ, कोही पनि त्यसरी बोल्दो रहेछ कि। अनि सत्ता नै उनीहरूको निम्ति प्रमुख भएपछि त उनले गर्ने के, अनेक आश्वासन झुटमुट के के गरेर भन्नुहुन्छ, आफ्नो मन्त्री गरेर गर्ने हो, नत्र भए त भन्न सकिन्छ। उदाहरणको लागि भन्छु म, अब साक्षर बनाउनु पर्यो भने त्यो चाइनाले के गर्यो भनेदेखि पार्टीका कार्यकर्ताहरूलाई कार्यान्वयन गर्यो, उपयोग गर्यो। हामीलाई उपयोग गर्नलाई केही रोकिएछ? सत्तामा पुगे पनि भएको छ, नपुगे पनि भएको छ। युवाहरूले कमसेकम गरी खाने सिप चाहियो भने चाहिँ अहिले युवाहरू त 4-5 लाख युवा एकैचोटि ठ्याक्कै जोड्न सकिन्छ भने नेपालमा सम्भावना खोज 3 दिन भनेर भन्नलाई केही चाहिन्छ? 3 दिन सम्भावना खोज, 3 दिन सम्भावना खोजिरहँ। प्रविधिमा सम्भावना के हो, कृषिमा सम्भावना के हो, स्वास्थ्यमा के हो, वनमा के हो, अथवा अर्कोमा के हो, वा के के होला, अन्तरिक्षमा के हो, के के होला भनेर भने सम्भावना खोज्नलाई त 3 दिन लाग्छ। बाँकी रहेको कुराकानी पार्टीको तहमा कार्यान्वयन गर्ने यो, संसदमा पुगेँ भनेदेखि गर्ने यो, यसरी भन्नलाई के गाह्रो छ? यो किसिमको हिसाबले हामी चिन्तन नै गर्दा रहेनछौँ। त्यसले मलाई लाग्छ चिन्तनको दरिद्रता हाम्रो निम्ति समस्या हो। मैले चाहिँ नि कहाँनिर अनुभव गर्छु भन्दाखेरि एकजना त्यो स्विजरल्यान्डबाट आउनुभएको मान्छेलाई मैले 1-1.5 महिना अगाडि भेटेको थिएँ सिन्धुपाल्चोकमा। उहाँले के भन्नुभयो भने तिम्रो देशमा समुदाय छ भनेर भन्नु। मैले कुरै बुझिनँ, के भन्नुभयो भनेर भने। अनि उहाँले के भन्नुभयो भन्दाखेरि यो समुदायमा बसेर संवाद गर्ने क्या, संवाद के गर्ने, सम्भावनाका कुराकानी खोज्ने। ल यहाँ कृषिको सम्भावना के हो, स्वास्थ्यको सम्भावना के हो, खानेपानीको सम्भावना के हो, शिक्षाको सम्भावना के हो, वा अर्को के के सम्भावना। त्यो संस्कृति बनाउनलाई त जित्नु त पर्दैन नि, पर्छ न, हारे पनि हुन्छ, सबैले त जित्ने होइन नि त। त्यसले हारे पनि यो गर्छु, यो किसिमको ढङ्गमा गरिदियो भने बाटो टक्कै निक्लिन्छ। त्यतातिर हाम्रो नेतृत्वलाई हामीले ठेल्नै सकेनछौँ।
हाम्रो नेतृत्वको अहिले हेर्दाखेरि चाहिँ कोही राजा आयो भने सब ठिक हुन्छ भन्ने खालको देखिन्छ, कोही हामी सत्तामा पुग्नु पर्यो, अहिले हामी अलिक कमजोर भएको कारणले गर्दाखेरि यो स्थिति आएको, एउटा राष्ट्रिय शक्ति हामीलाई बनाइदिनु पर्यो, त्यसपछि त्यसको जगमा हामी स्थिरता ल्याउँछौँ, सुशासन त त्यसपछि भइहाल्छ भन्ने छ। कोही पुराना जति छन् तिनीहरूले गर्दाखेरि व्यवस्था ठिकठाक हो, पुराना त्यहाँ मान्छे भए अथवा अरू पुराना दलका भए त्यो व्यक्ति परिवर्तन भइसकेपछि व्यवस्था ठिक छ, त्यहाँ हामी पुग्ने बित्तिकै ठिक, यो खालको जुन छ नि यसले समाधान दिन्छ कि दिँदैन?
म चाहिँ कसरी हेर्छु भने मेरो साह्रै स्पष्ट भाषा छ। किनभने नि लोकतन्त्र भनेर भनेर भने यदि मान्ने हो भने लोकतन्त्रमा सबैले जित्छन्, त्यसको भाषा नै त्यही हो। त्यसैले चाहिँ त्यो अङ्ग्रेजीमा विन विन भनेर भनेको के भने सबैले जित्छन्। अनि लोकतन्त्र आयो, राजाले हार्नुपर्ने हो र उसले पनि त जित्नुपर्ने हो, उसको ठाउँ कहाँनिर हो? त्यसमाथि पनि म डाक्टर युवराज सङ्ग्रौलाले भन्नुभएको सम्झन्छु, ज्ञानेन्द्रको विरुद्धको आक्रोश हो। ज्ञानेन्द्र बाहिर गए, अब राजसत्ता त बाहिर गयो भनेर त भनेको छैन, भन्नु हो क्या, उहाँ कानुनको मान्छे हो, भर्खरै पनि भनिरहनु भएको छ, उहाँ निर्वाचन क्षेत्रमा गएर पनि बोलिरहनु भएको छ हो।
झापा दुईमा म प्रतिस्पर्धीको रूपमा।
अब यसबाट स्पष्ट भाषा के हो भनेर भनेदेखि नि राजालाई देश चाहिँदो रहेछ, जनतालाई दल चाहिँदो रहेछ, राजनीतिक दल। राजनीतिक दल भयो भने बोल्न पाइँदो रहेछ, राजा भयो भने देशको निम्ति चाहिँ उसले चिन्तन गर्दो रहेछ। अरूले चाहिँ के भनेदेखि दललाई चिन्तन गर्दा रहेछन्, देशलाई चिन्तन गर्दा रहेछन्। त्यसैले राजा पनि जित्छ पनि त्यो। अब राजा कस्तो राख्ने, सांस्कृतिक राख्ने एउटा तरिका होला, साङ्केतिक राख्ने अर्को तरिका होला। जस्तो बेलायतमा त राजा छ, तर अस्ट्रेलिया र क्यानाडामा राजा छ कि छैन प्रश्न गरौँ न। त्यहाँ त राजदण्ड छ, राजा छैन, होइन र? मलेसियामा पनि के अरे मलेसियामा पनि राजा छ, तर त्यहाँ निर्वाचित राजा छ। अब भने प्रश्न गरौँ न, निर्वाचित राजा राख्ने कि राजदण्डको राजा राख्ने कि अथवा सांस्कृतिक राजा भन्ने कि अथवा चाहिँ नि संवैधानिक राजा भन्ने कि के भन्ने बारेमा चाहिँ हाम्रो खोइ संवाद, त्यो संवादै भएर हिँड्छ। त्यो एउटा त्यो पाटोबाट हेर्छु म। दोस्रो, म आए यो गर्छु त्यो गर्छु भन्ने जुन किसिमको कुरा छ उहाँहरूले बारम्बार भनिसक्नुभयो, सुध्रिने भनेर भन्नुभयो। सुध्रेको कुरा त देखिनु पनि पर्यो नि। जस्तो उदाहरणको लागि भनौँ, अहिले राजनीतिक दलको हिसाबमा भन्ने हो भने कम्युनिस्ट साथीहरूको धेरै बोलवाला हो। किनभने त्यो नेपाली कम्युनिस्ट पार्टी, एमाले पार्टीका सदस्यहरूलाई हेर्नुभयो भने काङ्ग्रेस र अरू पार्टीहरूभन्दा उनीहरूको सदस्य धेरै छन्। त्यसो भए कम्युनिस्ट राजमा एउटा चिन्तन त्यो संवाद गरे के हुन्थ्यो? किनभनेदेखि नि कम्युनिस्ट भनेको लोकतान्त्रिक हुन सक्छ कि सक्दैन? किनभने कम्युनिस्टको सिद्धान्त भनेर भनेको जनवादी केन्द्रीयता हो कि केन्द्रीयता हो? ऊ विकेन्द्रीकरणको संस्कृति नै होइन, उसको दीक्षा पनि होइन, शिक्षा पनि होइन। अब त्यसो होइन भने संविधानले भनेको लोकतान्त्रिक कुराकानी उनले कसरी कार्यान्वयन गर्लान्? यो बारेमा हामीले संवादै गर्दा रहन्छौँ। किनभने त्यो त सैद्धान्तिक संवाद हो नि त। वास्तवमा नेपालको कम्युनिस्टहरू त्यो कसरी बन्न सक्लान्, त्यो लोकतान्त्रिक कसरी बन्न सक्लान्, विकेन्द्रीकरणमा कसरी विश्वास गर्लान्, डेलिगेट गर्लान्, अधिकार प्रत्यायोजन गर्लान्, वा त्यो अधिकारलाई डिकन्सन्ट्रेट भन्छन् नि, निश्चित ठाउँमा यति बेला चाहिँ भनेर भन्ने किसिमको होला, त्यो भन्न पनि हामी सक्दा रहेनछौँ। त्यस्तै संविधानले दिएको कुरालाई हामी एकचोटि हेरौँ। कम्युनिस्ट सिद्धान्त भनेर भनेको व्यक्तिगत सम्पत्ति हुँदैन, व्यक्तिगत स्वतन्त्रता हुँदैन, अभिव्यक्ति स्वतन्त्रता हुँदैन, तिनवटा कुरा त हुँदैन भनेर भनेर भन्ने त मार्क्सदेखि लिएर माओसम्म पनि त्यही किसिमको संस्कृति हो। तर हाम्रो संविधानले के लेखेछ भने तिनटै कुरा लेखिदिएछ फेरि। व्यक्तिगत सम्पत्तिले पनि राख्न पाइने, स्वतन्त्रता पनि हुने, त्यसपछि गएर चाहिँ के अरे अभिव्यक्ति स्वतन्त्रता पनि हुने, तिनटै कुरा राखेपछि कम्युनिस्ट भनेर भन्ने हुन सक्छ सक्दैन फेरि। त्यो बारेमा चाहिँ संवाद गर्नुपर्ने त्यो भनेकै रहन्छ हाम्रो। त्यो
ठिक छ, यति बेला एउटा विश्रामको पालो भएको छ। विश्रामपछि फेरि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि अहिलेको जुन राजनैतिक अभियान जे जसरी चलिराखेको छ त्यो साँच्चीकै नेपालको समस्या सम्बोधनको लागि चिन्तनको रूपमा कतिको त्यो नेपालको हितसँग निकटता राखिराखेको छ, यिनै विषयमा संवाद गरिराखेका थियौँ। अब अहिलेको समस्या जुन छ नि, खास गरी निराशाको कुरा होइन, जेनजी विद्रोह हुँदै गर्दा अहिलेको निर्वाचनको त्यो खोज्दै गयो भने जेनजी विद्रोह त्यति बेला हेऱ्यो भने चाहिँ त्यो जनतामा व्याप्त रहेको निराशा, त्यति बेलाको आक्रोश, त्यो बेरोजगारीसँग पनि जोडिया होला, सरकारको ले प्रवाह गर्ने सेवाहरू चाहिँ कतिको प्रभावकारी भयो त्योसँग पनि जोडिया होला। अब ती कुराहरू चाहिँ आजको दिनसम्म अब यो निर्वाचनले त्यसको पनि त निकास निकाल्नुपर्ने वा त्योतर्फ अगाडि बढ्नुपर्ने, ल हुँदैछ है भन्ने खालको त त्यो चाहिँ पुऱ्याउँछ कि पुऱ्याउँदैन हामीलाई त्यतातर्फ?
तिन चारवटा कुराहरू उठाएछ उनीहरूले। एउटा चाहिँ उनीहरूले शिक्षालाई लचिलो बनाउनु पर्ने जरुरी मैले देखेँ। त्यो लचिलो बनाउनु पर्ने भनेको के हो भने जहिले पनि जाँच दिन पाउने, जहाँ बसेर पनि पढ्न पाउने, त्यो गर्नलाई केही गाह्रै छैन। स्कुललाई, कलेजलाई अब विद्यार्थी क्लासमा छैनन्, ड्रप आउट भयो, फलाना भयो भन्ने भाषा त पुरानो भाषा हो, त्यसको अर्थै छैन अब। किनभने ऊ विद्यार्थी जहाँ छ पढाइ त्यहीँ हुन्छ, जाँच त्यहीँ हुन्छ। त्यो डिजाइनमा जानलाई चाहिँ ढिलो भयो। मलाई लाग्छ एउटा त्यो काम गर्नुपर्ने हो। दोस्रो के हो भने आशा सम्भावना हुन्छ नि त, यहाँनिर सम्भावना छ। जस्तो म धौलागिरी क्याम्पस बागलुङमा गएँ अस्ति केही दिन अगाडि, त्यहाँ गइसकेपछि निराशाको कुराकानी मैले, यो बाबा निराशा किन हो भने तल त्यो कालीगण्डकीमा एकचोटि हेर्नुहोस् के छ भने ढुङ्गा छ, कति राम्रो कुरो गर्नुभयो। त्यो ढुङ्गालाई म काटेर टुक्रा टुक्रा बनाएर चाहिँ काटेर के बनाउन सक्छु, त्यहाँ कलाकारिता देखाउन सक्छु, ढुङ्गाकै मूर्ति बनाउन सक्छु, चित्र कोर्न सक्छु, के गर्न सक्छु, यति त सोच्न सक्नुहुन्छ। अँ त्यो त हो। यत्रो रुखहरू छन्, यहाँ भएका रुखहरू छन्, त्यो रुखहरूमा जमिन छैन भन्नु परेन, त्यही रुखमा चाहिँ घिरौँला मात्रै लगाइदिए कति फल्दो हो, घिरौँलाको जालो मात्रै बेचेर कति कति करोड रुपियाँ कमाउने हो। यो त प्रश्न त त्यो हो नि त। घिरौँला लाउनलाई न जमिन चाहियो, त्यो वनमा लगाइदिए हुने भयो होइन, इस्कुस लाउनलाई केही चाहिएन। अब यति गर्न त सकिन्छ होला त, सकिन्छ। त्यो आशा जगाउने छ नि, त्यो आशा जगाउने काम भएन छ। दोस्रो किसिमको कुरो हो जो त्यो युवाहरूलाई आशा। तेस्रो उनीहरूले खोजेको के रहेछ भनेदेखि चाहिँ नि त्यो घुसखोरी नहोस्, घुसखोरी नहोस् भनेर भन्ना के हो भने पैसा नदिकन काम नहुने भनेर भन्ने किसिमको त संस्कृति त हामीसँग बस्यो। अब त्यसो हो भनेदेखि यसले चाहिँ यान्त्रिकरण खोज्दो रहेछ। यान्त्रिकरण खोजेपछि त यन्त्रले त कामै गर्ने हो नि त, म त्यहाँ जानै पर्दैन भनेदेखि के को घुस र नघुस, म त यहीँबाट चाहिँ गर्छु सक्क मेरोमा त आइहाल्छ। त्यो यान्त्रिकरण खोज्यो। यान्त्रिकरणको निम्ति युवा नै तयार छ फेरि। त्यो त जेनजी पुस्ता त्यो त सिपालु छ प्रविधिसँग, ल तिमी नै गर बाबु नानी हो भनेर भनेर भन्यो भने त बाटो निक्लिहाल्छ। त्यो कुरा पनि हामीले जानेनछौँ। चौथो उनले जानेको के भने राजनीतिक हिसाबबाट चाहिँ उनीहरू कहाँ भनेर भनेर भन्ने किसिमको उनीहरूले जाने रहन्छ। किनभने जेनजी समूह बन्यो, त्यो पहिले समूह बन्यो, बिस्तारै दलको जेनजी भइदियो। अब दलको जेनजी भयो भने त दल त सफल भयो, तर जेनजी असफल भयो। अब जेनजीले कसरी बुझ्छन् त्यो थाहा छैन, तर मैले देख्दाखेरि चाहिँ नि त्यो जेनजी असफल भयो। असफल किन भयो भने अब दल भइसकेपछि दलको आस्थासँग टाँसिनुपर्छ, ऊ जेनजीको समूह बनेर जान सक्दैन। रक्षा बमले गरेको तरिकालाई एकचोटि हेर्नु न, गर्दा गर्दै पनि सकिँदैन नि त। अब यसबाट के बुझ्छु भनेर भन्दाखेरि उनीहरूले जुन कुराकानी खोजेको त्यो कुरो बनाउन सकिएन। अब सिद्धान्त जुन ढङ्गको भन्नु हो, हाम्रोमा न काङ्ग्रेस छ, न एमाले छ, न माओवादी छ, न चाहिँ कुनै वादी छ, न कम्युनिस्ट छ, हामीसँग केही नै छैन। किनभने काङ्ग्रेस छ भनेर भन्यो भने विकेन्द्रीकरण जान्दैन, कम्युनिस्ट छ भने जनवादी केन्द्रीयतामा विश्वास गर्दैन, त्यो केन्द्रीयता हो भनेर भनेदेखि चाहिँ सबैलाई खुसी बनाउन जान्दैन। हामीसँग चाहिँ छ के, त्यसो भनेपछि अर्को सम्भावना भयो। अहिलेको भाषामा त्यो centre to the left, centre to the right भनेर भन्ने चलन चल्ती छ। कुनै बेला केही थिए होलान्, अब बिस्तारै नेपालको निम्ति चाहिँ जरुरी के त भनेर भन्दाखेरि नेपालको निम्ति संस्कृतिहरू जोड्ने कसरी, भाषाहरू जोड्ने कसरी, कलाहरू जोड्ने कसरी, फाटेको मनलाई जोड्ने कसरी, होइन? अब यो तामसालिङ र के भन्छ गुरुङसालिङ भनेर भनेर चाहिँ भन्ने जुन किसिमको हिसाबले चाहिँ राजनीतिक दलहरूले टुक्रा बनाइदिए, त्यो टुक्रालाई जोड्ने कसरी, दलितको तागत बाहुनमा लाने कसरी, जनजातिको तागत मधेसीमा लाने कसरी, मधेसीको तागत हिमालीमा लाने कसरी, माने यो किसिमको कुराहरू हो त अबको संवाद भने त। त्यो संवादमा युवाहरू पनि लाउन सक्छन्, बुढाबुढी लाउन पनि सक्छन्, अधवैँसे लाउन पनि सक्छन्, गर्नुपर्ने काम नै त्यही हो।
जस्तो अहिले अर्को आइराखेको यो विचारको सम्बन्धमा, वादको सम्बन्धमा चाहिँ दुई कोणबाट कुराहरू आइराखेको छ कि एकातर्फ चाहिँ विगतमा राजनैतिक दलहरू विचारकै लागि भनेर यत्रो सङ्घर्ष गरे, त्यसपछि के भयो र अब वादको वा विचारको त्यति धेरै आवश्यकता छैन, काम गर्ने एउटा त्यो खालको कुरा पनि आइराखेको छ। अर्को कुरा यसो हेऱ्यो भने यो विचार शून्यतातर्फ नेपाली समाजलाई लाने प्रयास भइराखेको छ, यसलाई चाहिँ एउटा त्यो उपभोक्ता मात्रै बनाउने र आफ्नो विचार नभइसकेपछि त त्यो निर्णय क्षमता पनि हुने भएन, त्यो कहाँ पुग्ने भन्ने पनि हुने भएन भनिसकेपछि नेपाललाई चाहिँ बिस्तारै त्यो उपभोक्ता अहिले जे छ त्यसलाई थप त्यो उपभोक्ता मात्रै उत्पादनतर्फ होइन उत्पादनबाट विमुख गर्ने त्यो तरिकाले पनि फेरि यही कुरालाई व्याख्या भइराखेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
म तिनवटा देशको उदाहरण दिएर भन्न सक्छु। चीनको उदाहरण दिउँछु। चीन साम्यवादी हो, उसले साम्यवाद भनेन, हाम्रै किसिमको प्रजातन्त्र हो, उसले आफ्नो शब्द प्रयोग गर्यो, किनभने खाना पहिले स्वतन्त्रता पछाडि, त्यो कुराको निम्ति उनीहरू काम गरिरहेछन्। त्यसो गर्दाखेरि उसले के गरेन भने रुससँग मात्रै सम्बन्ध राखेन, हेर्नु न, अमेरिकासँग सम्बन्ध राख्यो, किनभने व्यापारको निम्ति पनि उसले चाहिँ उ गर्यो। भारतसँग पनि सम्बन्ध राख्यो। भारतलाई अब त्यसै गरेर चाहिँ भारतलाई एकचोटि हेरौँ, भारत र रसियाको त साह्रो साठोगाँठो थियो होइन त। त्यो दुईवटा साठोगाँठोले के जनाउँथ्यो भनेदेखि एकातिर कम्युनिस्ट देश, अर्कातिर चाहिँ नि प्रजातन्त्रवादी देश, दुइटै देशहरूको बिचमा पनि त्यो थियो। अब फेरि अमेरिकासँग गएर चाहिँ जोडियो, फेरि अर्को फाइदा लिने भयो। त्यसो भनेपछि अमेरिकाले हेऱ्यो भनेदेखि अमेरिका पुँजीवादी देश, अब त्यसले चाहिँ के गर्यो भने साम्यवादी देशसँग पनि सहकार्य गर्न थाल्यो। त्यसो हुँदाखेरि दुईवटा पाटोमा हेर्नु पर्यो। दर्शनको हिसाबमा चीनले जस्तो आफू स्पष्ट भन्न सक्नु पर्यो, म यो है, म समाजवादी देश हो, मेरोमा खाना पहिले नाना पहिले, त्यसपछि मात्रै पछि स्वतन्त्रताको कुराकानी। त्यसले तिम्रो स्वतन्त्रताको कुरो गर्दैन, उसले गर्दैन गर्दैन चाहँदैन। कि अमेरिकाले जस्तो भन्नु पर्यो स्वतन्त्रता पहिले हो, खाना नाना पछाडि, जेसुकै गरोस्, त्यो अर्को किसिमको कुराकानी हो। अब कि भारतले भने जस्तो किसिमको गर्नु पर्यो, ल हामी चाहिँ नि दौडमा हाम्रो ठाउँमा दौडमा पनि दौडिरहेछौँ, किनभने अन्तरिक्षमा पनि पुग्न दौडिरहेछौँ, यतातिर चाहिँ अर्थको काम पनि गरिरहेछौँ, सँगसँगै गएर चाहिँ हाम्रा मान्छेहरूलाई कसरी खाना पुर्याउने भनेर भन्ने चिन्तन पनि गर्दैछौँ भनेर भन्ने चाहिँ हामी के गर्ने भन्ने किसिमको कुराहरूमा हामी स्पष्ट बनाएनछौँ।
हाम्रो त्यो के छ स्थिति संविधान?
हामीले संविधानले त स्पष्ट दिएको थियो, एउटा खाका दिएको थियो समाजवाद उन्मुख भनेर
त्यहाँ पनि जुन एकातर्फ समाजवाद उन्मुख पनि अगाडिपट्टि हेर्दाखेरि चाहिँ त्यो पनि देखिरहेको हुन्छ प्रस्तावनामा अन्य धेरै ठाउँमा, तर फेरि अर्कोतर्फ यहाँले अगाडि जुन व्यक्तिगत स्वतन्त्रताको कुरा, सम्पत्तिको कुरा, सम्पत्तिको अधिकारको संरक्षण, व्यक्तिगत सम्पत्तिको त्यो रक्षाको कुरा, यी कुराहरूलाई हेर्दाखेरि चाहिँ त्यो हो कि होइन आफैमा त्यो बाजिया जस्तो मान्छेहरूले त्यसरी पनि व्याख्या गर्छन् कि।
हो। होइन, एउटा सम्भावना थियो। त्यो सम्भावना के थियो भने तीन खम्बे अर्थनीति भनेर भन्ने थियो, सहकारी, निजी र त्यो के भन्छ सरकारी। त्यसो भए तीन खम्बे अर्थनीति कुन कुन क्षेत्रमा भनेर भनेर बसेर संवाद गरे त कुरो मिलिगयो नि त। ल आर्थिक क्षेत्रमा तीन खम्बे अर्थनीति कसरी लाने, शैक्षिक क्षेत्रमा तीन खम्बे अर्थनीति कसरी लाने, स्वास्थ्यको क्षेत्रमा तीन खम्बे अर्थनीति कसरी लाने, अर्कोको क्षेत्रमा कहाँ लिने कहाँ नलिने भन्ने यसरी त्यो समालोचकीय ढङ्गबाट हेर्दै ल है अब यसरी जाउँ, ल है यो क्षेत्रमा चाहिँ यो नछौँ, यो भन्न हामी सक्थ्यौँ क्या। त्यो खुट्याउने हुन्छ नि, जम्मै जम्मा पारिएछ, तर खुट्याउने कामधन्दा हामीले चाहिँ गरेनछौँ। राजनीतिमा पनि ठ्याक्कै त्यही हो। ल यो वादबाट यो लिने, जस्तो नर्वे फिनल्यान्डलाई एकचोटि हेर्नुहोस्। नर्वे फिनल्यान्डलाई हेऱ्यो भनेदेखि साम्यवादीको जस्तो किसिमको ग्यारेन्टी पनि छ, प्रजातन्त्रवादीको जस्तो स्वतन्त्रता पनि छ। उनले के भन्यो भने न्यूनतम कुराकानीमा ल इन्फोर्समेन्ट भनेर भन्यो। ल इन्फोर्समेन्ट भनेर भने त त्यो जबरजस्ती गर्ने हो नि। जस्तो अहिले अमेरिकामा हिउँ परेको ठाउँमा एकचोटि विचार गर्नुहोस् त, घर अगाडि हिउँ सफा गरेन भनेर भन्दै व्यक्तिले सजाय पाउँछ, त्यही गर्दैन त्यो गऱ्यो त।
प्रजातन्त्र भन्ने बित्तिकै छाडा हुन्छ भनेर भन्ने होइन त। हामीले त्यसैले ल इन्फोर्समेन्ट हाम्रो कहाँ त, के कुरामा हाम्रो चाहिँ जबरजस्ती गर्ने हो, के कुरामा हामी खुल्ला छोडिदिने हो, त्यसले विचारको निम्ति हो। त्यसो भए विचारको निम्ति हामी के गर्ने हो? अनि विचारहरू सङ्ग्रह गर्ने किसिमको अर्को तरिका हो। जस्तो अहिले चाहिँ नि इजरायलीहरूले गर्ने तरिकालाई भन्नुहोस्, एउटा ड्यासबोर्ड बनाइदिएछ, त्यही ड्यासबोर्डमा विचारहरू जम्मै टन्न राखिदिएछ, त्यही विचारमध्ये के गर्ने भनेर। अब हामीसँग अहिले जेनजीले बनाएको जुन डिस्कर्डको उपयोग हो, 5 लाख मान्छेको बुद्धि त्यो दिनौँ दिनौँ नयाँ नयाँ कुराकानीमा त्यहाँ यस्तो लेख्न नपाउने, निराशाको कुरो लेख्न नपाउने, सम्भावनाको कुरो मात्रै लेख्नुपर्ने। राजनीतिक सम्भावना के हो, आर्थिक सम्भावना के हो, शैक्षिक सम्भावना के हो, धार्मिक सम्भावना के हो, वा चाहिँ सामाजिक सम्भावना के हो, यो बारेमा चाहिँ डिस्कर्डमा टक्क राखिदिँदै के हुने हो, त्यो बाटो आउँथ्यो नि त।
अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ अब अहिले दलहरू घोषणापत्रको त्यो लेखनको तयारीमा छन्, केही दिनपछि त्यो सार्वजनिक पनि होला। कोही प्रतिबद्धता पत्र भन्छ, कोही अब म करारै गर्छु जनतासँग भन्छ, कोही घोषणापत्र आइराखेको छ कि अब यसमा चाहिँ यहाँको सुझाव के छ? खास गरी उनीहरूले घोषणापत्रको त्यो लेखनको तयारीमा रहिराख्दाखेरि चाहिँ प्रत्येक दललाई के कुरामा ध्यान पुर्याउनुपर्छ?
मेरो दुई तिनवटा सुझावहरू हुन्छन्। एउटा सुझाव के हो भनेदेखि एक अर्कोलाई कसरी हेर्ने नभनौँ, नेपाललाई कसरी बुझ्ने भनेर लेखौँ। सम्भावना कसरी छ, अहिलेको जनमानसले सोचेका जुन समस्या हुन् त्यो समस्याको निम्ति सरकारमा गए म यसरी गर्छु, सरकारभन्दा बाहिर रहे यसरी गर्छु, तर गर्छु गर्छु अनि गर्छु गर्छु भनेर भने कहाँनिर गर्ने, कहाँको बुद्धि ल्याउने भनेर भने थकालीको बुद्धि ल्याउने। थकालीको बुद्धि कति राम्रो छ बाह्र गाउँले थकालीहरूको बुद्धि भनेर भनेदेखि पहिलेको चलन चल्तीमा 3 वर्षभित्र यो काम गर्नुपर्ने, 2 वर्षभित्र यो काम गर्नुपर्ने, यो काम गरेनौ भनेर भनेदेखि सजायको भागी हुनुपर्ने। अहिले थकालीको पनि चलन चल्ती त्यही हो, मगरहरूको भेजामा पनि चलन चल्ती त्यही हो, थारूहरूको बर्गरमा पनि चलन चल्ती त्यही हो। यो त्यो संस्कृति जुन नेपालको सम्पत्ति हो भन्नुहोस् न, त्यो सम्पत्तिलाई उपयोग गरेर अनि के लेख्ने भनेर भने ल म सरकारमा गएँ यो काम गर्छु, तर ग्यारेन्टी कसरी गर्ने भने निःशुल्क शिक्षा हुनेछ, निःशुल्क स्वास्थ्य हुनेछ, होइन, निःशुल्क स्वास्थ्य यसरी हुनेछ, निःशुल्क शिक्षा यसरी हुनेछ, के अरे त्यो खानादानाको निम्ति मान्छे भोकले मर्ने छैन, त्यसको निम्ति उत्पादन यसरी हुनेछ, वितरण यसरी हुनेछ। अबको मलाई लाग्छ घोषणापत्र यो ढङ्गले आइदियो भने त्यसले के गर्छ भनेदेखि बाटो स्पष्ट दिन्छ, समात्ने मान्छेलाई पनि कर लाग्छ। भोलि त जनता त समात्छ नि त, जनता त सचेत छ नि। त्यो सचेत जनतालाई चाहिँ के भनिदिनु पऱ्यो भने तपाईँले जसलाई भोट दिनुभयो वा दिनु भएन त्यो अर्कै कुराकानी होला, तर उनको प्रतिबद्धता अनुसार ती मान्छेले गरे गरेनन् त्यो चाहिँ चनाखो भन्नुहोस् भनेर भन्यो भने त हामी बनाइहाल्छौँ नि।
ख्या मतदाताले पनि त्यो घोषणापत्र वा प्रतिबद्धता पत्र त्यो पढ्दै गर्दाखेरि तिनै कुरा लिएर जब उम्मेदवारहरू उनीहरूको घर दैलोसम्म पुग्दै गर्दाखेरि चाहिँ मानक चाहिँ के केलाई बनाउनु पर्छ, त्यो मतदान गर्नुभन्दा अगाडि चाहिँ यो कुराहरू जो उनीहरूलाई साँच्चैकै आवश्यक छ हुने कुराहरूमा चाहिँ त्यो घोषणापत्र हेरिसकेपछि प्रश्न उठाउने कि त्यसमा चाहिँ के के कुरालाई मानक बनाएर त्यो प्रश्न राख्नुपर्छ?
पहिलो मानक के देख्छु मैले भनेदेखि नि सिङ्गापुरको भाषालाई भनौँ, शिक्षा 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 भन्यो, बेलायतको भाषा भनौँ शिक्षा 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 भन्यो। त्यसको माने शिक्षित बनाउनलाई उनले के गरे त्यो कुराकानी हेरौँ। सबै शिक्षित, त्यो घरमा काम गरिराख्ने मान्छेदेखि लिएर भर्खर जन्मेका मान्छेदेखि लिएर उच्च शिक्षासम्म भएका मान्छेहरूलाई अद्यावधिक गर्ने आजभोलिको भाषामा आजीवन शिक्षा भनौँ न, त्यसको निम्ति के गरे एउटा मानक हो। दोस्रो उत्पादन। उत्पादनमा चाहिँ उत्पादन हाम्रै ठाउँमा उत्पादन गर्नलाई के यहाँ पानी छैन यहाँ छैन होइन, पानी नभए के उत्पादन हुन्छ, पानी कम भए के उत्पादन हुन्छ, पानी धेरै भए के उत्पादन हुन्छ, यस्तो खालको उत्पादनमा के। त्यस्तै गरी चाहिँ नि तेस्रो चाहिँ के होला यो वितरणमा, किनभने उत्पादन मात्रै हुनु त एउटा पाटो रहेछ, त्यसले त गरिबी घटाउँदो रहेनछ, धनी बनाउँदो रहेछ, गरिबी घटाउँदो रहेछ, गरिबको निम्ति पुगाउने तरिका के हो, तेस्रो मानक त्यो हो। चौथो मानक स्वास्थ्य, किनभनेदेखि स्वास्थ्यको ग्यारेन्टी गर्ने हुन्छ नि, ल निःशुल्क शिक्षा कसरी, के अरे निःशुल्क स्वास्थ्य सेवा कसरी हो, त्यो किसिमको कुराकानी हो। अर्को पाँचौँ मानक के हो भनेर भन्दाखेरि चाहिँ नि बचत, किनभने बचत भएन भनेदेखि के बचतै गर्नु पर्दैन भन्नु पऱ्यो, बचत चाहियो। त्यसो भए अनिवार्य बचत गर्ने तरिका के हो, प्रत्येक विद्यार्थीको अनिवार्य बचत, प्रत्येक कर्मचारीको अनिवार्य बचत। अब त्यो अनिवार्य बचतको निम्ति ब्याङ्कसँग सहकार्य कसरी हो, पालिकासँग सहकार्य कसरी हो, अभिभावकसँग सहकार्य कसरी हो, विद्यार्थीसँग कसरी हो, त्यो किसिमको मानक। अर्को कमाउने मानक, यो त बचत भइसकेपछि त कमाउनु पनि जान्नु पर्यो। त्यो कमाउनको निम्ति चाहिँ नि प्रत्येक मान्छेले कमाउने तरिका के हो? किनभने राजनीति भने त सेवा हो, जेनजीले सिकाएको भने त्यही हो, सेवा हो है, यहाँबाट कमाउनु नकमाउ बेइमानहरू हो भनेर भने हो। त्यसो भएपछि त के हो भने सेवामा त्यो गर्ने, भात के गरी खान्छौ भनेर भन्थ्यो नेतालाई सोध्ने, तिमी भात के गरी खान्छौ, बाउको सम्पत्ति ल्याऊ, आमाको सम्पत्ति ल्याऊ, अथवा कहाँबाट खान्छौ, तिम्रो खाने मेलो के छ? होचिमिनले भने जस्तो, होचिमिनले भने नि माने राजनीति पेसा हो भनेर भनेदेखि चाहिँ नि तिमीले के भन्छ गर्दैनौ, के पनि काम गर्दैनौ, सेवा हो राजनीति भनेको। पेसा भनेको त खेती गर्छौ कि के गर्छौ भन्नु पऱ्यो, राजनीतिज्ञले पनि त्यो भन्नु पऱ्यो। त्यसो भयो भने त यी मानकहरूलाई आधार बनायो भनेदेखि त राजनीतिमा प्रत्येक मान्छे कमाएको हुन थाल्छ, होइन त? प्रत्येक मान्छे पढेको हुन थाल्छ, प्रत्येक मान्छेले चाहिँ गरी खाने किसिमको बाटो निकाल्या हुन्छ, प्रत्येक मान्छेलाई स्वास्थ्यको ग्यारेन्टी हुन्छ। अनि उसको निम्ति के हो भने हर कुराको सुविधाको ग्यारेन्टी, त्यसको निम्ति के हो भने सरकारले उनीहरूकै तलबबाट कट्टी हुने गरी, उनकै आम्दानीबाट प्रति कट्टी हुने गरी किस्ताबन्दीमा सब चिज दिने, जस्तो युरोप अमेरिकामा गर्छन्। नेपालीहरू फसेको त्यही कारणले हो नि त। त्यहाँ जान्छन्, ऋण लिन्छन्, तिर्न सक्दैनन्, बिचरा फर्केर आउन सक्दैनन्।
त्यतातर्फ चाहिँ
अब यो किसिमको गरेर सेवातर्फ चाहिँ यो खालको तरिका यति गरिदियो भने त त्यही मानकलाई उपयोग गरेर ल के गर्यो भनेर भन्न पाइन्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु। नमस्कार।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।